तस्करीका कुराहरू पनि जवाफ दिनुभयो। 25 करोड रुपियाँ वास्तवमै नेपालको इतिहासमा सबभन्दा ठुलो उपलब्धि थियो। त्यसका लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु र जरोसम्म पुगेको छैन भने र त्यसमा पनि सम्बन्धित जो जो अन्तिम चरणमा पक्राउ पर्न सकेका छैन, नाउँ एनाउन्स भएको छ, त्यसलाई पनि कारबाहीको दायरामा ल्याओस् भनेर अनुरोध गर्न चाहन्छु। साथै हामीले केही निर्णय गरेका छन्, त्यो मान्य मैज्यूकै अगाडि म निर्णयहरू पढेर सुनाउँछु। काठमाडौँको तीनकुनेमा यही चैत 15 गते शुक्रबारको दिन राजावादीहरूले विरोध प्रदर्शनको नाममा घटाएको हिंसात्मक घटनाको भर्सना गर्दै त्यसप्रति राज्य व्यवस्था तथा सुशासन समितिको यो बैठक खेद प्रकट गर्दछ। उक्त घटनामा दोषी उप आवश्यक छानबिन गरी कानुनी कारबाही अगाडि बढाउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई यो बैठक निर्देशन गर्दछ। काठमाडौँको तीनकुने र आसपासका स्थानमा अब आइन्दा कुनै पनि प्रकारका सभा, विरोध प्रदर्शन, धरना आदि कार्यक्रम गर्न अनुमति नदिन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालय निर्देशन गर्दछ। चैत 15 गतेको घटना घटेको उक्त घटनाक्रमको सत्य तथ्य छानबिन गरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसमा संलग्न हुने व्यक्तिहरूलाई आवश्यक छानबिन गरी कानुनी कारबाही अघि बढाउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालय निर्देशन गर्दछ। आगामी दिनमा यस्ता खालका हिंसात्मक घटनाहरू दोहोरिनबाट रोक्न एवं संविधान, कानुन एवं सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको रक्षाको लागि गम्भीरताका साथ अघि बढ्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र गृह मन्त्रालयलाई निर्देशन गर्दछ। साथै नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सुरक्षा निकायलाई साधन स्रोत सम्पन्न बनाउन आवश्यक बजेटका लागि व्यवस्था गर्न नेपाल सरकार, प्रधानमन्त्री, मन्त्री परिषद, गृह मन्त्रालय र लाई निर्देशन दिन्छ र त्यसको पहल गर्न गृह मन्त्रालयले अभिभावकीय भूमिका लिने विश्वास गर्दछ।
अर्थ छुट्यो क्या?
सबैलाई होइन, अर्थ मन्त्रालयमा लाने उहाँको काम हो, त्यसो अभिभावकीय भूमिका गृह मन्त्रालयले गर्छ भन्ने हामीलाई विश्वास छ।
अर्थ छुट्यो क्या?
मान्य सदस्यहरू, अन्तिममा समितिको आजको बैठकमा पाल्नुभएका मान्य गृहमन्त्री ज्यू, मान्य समितिका मान्य सदस्यज्यूहरू, सचिवज्यू, नेपाल प्रहरीका महानिरीक्षकज्यू, सशस्त्र प्रहरीका महानिरीक्षकज्यू, राष्ट्रिय अनुसन्धानका प्रमुखज्यू, समितिका सचिवज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बैठक अर्को सूचना जारी गरेर बैठक बोलाउने अनुरोध गर्न।